जस्तो किवीबाट चाहिँ के के निकाल्नुहुन्छ? आज किवीको धेरै प्रकारहरू चाहिँ जुन यहाँ हामी देख्न सक्छौँ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
नमस्कार, म जुनु लावती, मिग्लाजुङ 1 पाँचथर, सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योगको सञ्चालक।
हजुर।
विशेष गरेर म किवीबाट विभिन्न परिकारहरू बनाएर विभिन्न बजारहरूमा अहिले बिक्री वितरण गर्दै आइराखेको छु।
हजुर।
किवीबाट हामी किवी स्क्वास बनाउँछौँ। यो किवी स्क्वास 700 एमएलको हुन्छ। यो 700 एमएलमा 2100 एमएल पानी एड गरेर 2800 एमएल बनाएर चाहिँ खान्छौँ।
हजुर।
यसको मूल्य 250 रहेको छ।
हजुर, त्यसलाई 200 रुपियाँ।
हजुर।
हजुर।
यो किवीको डाइरेक्ट पिउने जुस हो, आरटिएस जुस।
हजुर।
यो चाहिँ हामीले 195 रुपियाँमा बिक्री गरेका छौँ। यो यसको 1.5 लिटर हुन्छ।
हजुर, 1.5 लिटरले 195 रुपियाँ पर्यो।
हजुर, 195 पर्छ भने यो किवीको जुस 500 एमएलकोलाई हामी 90 रुपियाँमा बिक्री गरिराखेका छौँ।
हजुर। हजुर।
यो किवीको जुस हो, यो 250 एमएलको 50 रुपियाँ पर्छ।
50 रुपियाँ मात्रै। हजुर।
हजुर, 50 रुपियाँ मात्रै पर्छ।
आफ्नै प्रोडक्ट्समा पनि यति सस्तो निकाल्न सकिन्छ।
हजुर।
हजुर।
यो चाहिँ तपाईँको किवीको मिक्स अचार हो। यो 150 रुपियाँ पर्छ।
हजुर।
यो 400 ग्रामको हुन्छ।
हजुर।
र यो किवीको सोमरस भनेर बेच्छौँ। यो किवीको वाइन हो, यो 500 रुपियाँ पर्छ।
हजुर।
यो किवीको तुलफुल, किवीको तिन पाने, यसलाई चाहिँ हामी 650मा बिक्री गरिराखेका छौँ।
भनेपछि तिन पानी भनेको यो रक्सी होइन किवीको?
हजुर, हजुर,
हजुर। यो कति भन्नुभयो? 600 कति भन्नुभयो?
650 छ।
650। हजुर।
हजुर।
यो कतिवटा यहाँहरूले चाहिँ कतिवटा यो जस्तो किवीबाट चाहिँ कतिवटा चिजहरू चाहिँ उत्पादन गर्नुहुन्छ?
र हजुर, यसमा चाहिँ हामीसँग अन्य किवीको जाम थियो। किवीको जाम चाहिँ आधी केजीकोले हामी 350 लिन्छौँ। त्यो आइटम हाम्रोमा सकिएको छ अहिले।
हजुर।
र किवीको पेस्ट अचार हुन्छ। किवीको पेस्ट अचार हामीसँग 200 ए 400 ग्रामलाई हामी 200 रुपियाँमा हामी त्यो लिन्छौँ भने त्यो पनि सकिएको छ।
भनेपछि आज चाहिँ पाँचथरको फिदिममा चाहिँ आफैले नै उत्पादन गरेको सामान चाहिँ बिक्री गर्नको लागि आउनु भएको छ।
हजुर, अहिले पाँचथरको फिदिम बजारमा फाल्गुनन्द गोल्ड कपको अवसर पारेर पाँचथर होटल व्यवसायी सङ्घले आयोजना गरेको फुड फेस्टिभलको स्टल नम्बर 12मा अहिले सहभागी भएको छु।
हजुर। हजुर।
सम्पूर्ण यस मिडिया हेरिरहनुहुने सम्पूर्णलाई चाहिँ यो स्टल नम्बर 12मा उपस्थित भएर अथवा आएर चाहिँ हाम्रो किवीबाट बनेका विभिन्न परिकारहरू चाहिँ चाख्नका लागि, प्रतिक्रिया दिनका लागि र सम्पूर्णले सहयोग गर्नका लागि पनि अपिल गर्दछु। र त्यति मात्रै नभएर यो जुन चलिरहेको हाम्रो गोल्ड कप छ, गोल्ड कप र फुड फेस्टिभल सफल पार्नका निम्ति पनि आफ्नो ठाउँबाट यस ठाउँमा आइदिनु हुन भन्न पनि विनम्रता साथ अनुरोध गर्दछु।
अन्त्यमा म थोरै प्रश्न जोड्न चाहन्छु।
हजुर।
यो तपाईँको किवीदेखि उत्पादन भएको सामान चाहिँ कहाँ कहाँ खरिद गर्नुहुन्छ, यस विषयमा पनि जानकारी दिनुहोस् न।
जस्तै यो किवीबाट उत्पादन भएको जुन सामानहरू चाहिँ अहिले विभिन्न विभिन्न जिल्लाहरूमा अहिले जान्छ। जस्तै इलाम, पाँचथर त आफ्नै जिल्ला भइहाल्यो होइन।
हजुर, हजुर, हजुर।
पाँचथरका जस्तै राखे बजार, रवि बजार, फिदिम बजारहरूमा पनि बिक्री भइराखेको छ भने ताप्लेजुङ, धनकुटा, धरान, इटरी, दमक, बिर्तामोड, विराटनगर, काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा चाहिँ अब व्यापक रूपमा नभए पनि अर्ग्यानिक घरहरूमा चाहिँ एउटा प्रतिनिधि ढङ्गले पुगेको छ होइन।
हजुर।
अब तपाईँको यो कुनै होटलहरूमा यसरी चाहिँ अहिले पहिलाभन्दा चाहिँ अलिकति फैलिने क्रममा छ सर।
हजुर। हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै यो किवीबाट चाहिँ के के सामान उत्पादन हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।